नाति रे के।
तपाईँको बुहारी पनि होला नि त।
फेभरेट ड्रेस त मेरो कट्टु नै हो। म हाफ प्यान्टै हाफ प्यान्ट होइन, पैसै नभएको, खल्तीमा पैसै नभएको मान्छेहरूले पनि ए धरो पुरा चेन सेन लाएर हिँडेको पनि देखिन्छ। अनि त्यो अहिले धनगढी जहाँ उता सुदूरपश्चिम जान पाएको छैन, अनि विशेष गरी किर्तिपुरमा चाहिँ सुदूरपश्चिमको टोलीहरू यस्तै छ क्या। अनि त्यहाँ हलमा छिरेको बेलामा त्यो एक्कासी माया पाउँदाखेरि आफ्नै गाउँठाउँमा आफ्नै दाजुभाइ भेटेको जस्तो फिल हुने क्या। के छ ला के हो ए बबाल गरे दाइले, त्यस्तो कुराहरू आएपछि आफै नै मन भावुक हुँदो रहेछ। मान्छेहरू कमेन्टमा देखिरहेको थियो बुवालाई सम्झेर उ गरेर, सम्झिनु त सम्झेको थियो, तर जुन माया मलाई त्यहाँको दाजुभाइले दिनुभएको थियो, जुन माया मलाई आफ्नो उता ठाउँको मान्छेहरू यहाँ बसोबास गर्ने, हाल यता बसोबास गर्ने दाइहरूले दिनुभएको थियो, त्यो माया देख्दाखेरि अब त्यो अनएक्सपेक्टेड कुराहरू भयो नि त त्यहाँ कुरा। अब त्यस्तो माया पाउँदाखेरि एक्कासी त्यस्तो भावुक चाहिँ भएको म चाहिँ छ सबै। अहिले जाडोको रहेछ, अहिले अब गर्मी सुरु हुन थालिसक्यो, गर्मीको झन् बल बल आउँछ होला समर वेयरहरू, त्यही हो। अनि डक्टर डेनिमको लुगा पनि छ, डक्टर डेनिम त लगाइरहेको छु मैले, लगाएर हिँडिरहेको हुन्छु। अनि त्यसैले भनौँ न अब मेरो चोइसेस टाइपको चाहिँ छ।
कि तपाईँ आफै डक्टर डेभिनको ब्रान्ड एम्बेसडर भएको हिसाबले कसरी प्रमोट गर्नुहुन्छ त्यसलाई चाहिँ?
अहिले ए अहिले चाहिँ
र किनभने स्मार्ट पोइन्टमा पनि डक्टर डेभिनबाटै आउने हो नि त त्यो प्रोडक्टहरू, त्यही भएर
हजुर अहिले चाहिँ म एनाउन्समेन्ट चाहिँ भएको छैन, तर चाँडै नै हामीले एनाउन्स गर्ने सोचिरहेको छौँ।
हुनेवाला त छ नि त।
अनि त्यही हो, यो चाहिँ अलिकति अथेन्टिक वेयर टाइपको हो भनौँ न। कस्तो भन्नाले अब त्यो ब्यागी टाइप्स त्यस्तो टाइप होइन कि अलिक अथेन्टिक टाइपको, अलिक के भन्छ दाइ त्यसलाई, चिटिक्क देखिने खालको चाहिँ लुगाहरू, क्याजुअल वेयर हो। अनि यो चाहिँ डक्टर डेनिम चाहिँ म जोडिएको भइसक्यो, धेरै नै भइसक्यो डक्टर डेनिमसँग काम गरिरहेको, त्यही भएर पनि आफ्नो आत्मीय लाग्दो रहेछ भनौँ न। अनि यहाँ पनि दाइहरूले पनि यो सामानहरू हाम्रो डक्टर डेनिमबाट हाल्नुभएको रहेछ, त्यसबाट पनि खुसी भएर म आज चाहिँ आएको यहाँ चाहिँ भनौँ न स्पेसल्ली। अनि ओपनिङ पनि पऱ्यो, ओपनिङ परेर अब भनौँ न सुनमा सुगन्ध पनि भयो भन्ने जस्तो लाग्यो।
सो ड्रेसकै कुरा गरौँ होइन, अब तपाईँ अभिनेता भइसक्नुभयो, अब हिरो हिरोइनले के लाउँछन् के खान्छन् दर्शकको ठुलो चासो हुन्छ होइन।
हजुर हजुर हजुर।
सो त्यसमै गएर जाउँ होइन, अब कति महँगो लाउँछन् होइन भन्ने पनि हुन्छ होइन। सो कुलबोईको दराजमा सबैभन्दा महँगो लुगा कतिको होला?
मेरो दराजमा छैन त्यस्तो, म नर्मल सिम्पल मान्छे हो, जे भयो भने त्यही लगाइहाल्छु म त, त्यस्तो छैन।
या
सबभन्दा सस्तो चाहिँ कतिको होला?
सस्तो त धेरै सस्तो पनि छ, 100-150 रुपियाँ पनि होला होइन, छ हो सस्तो। त्यो महँगो सस्तो लुगाले मान्छेलाई त्यो देखाउँछ, पर्सनालिटी चाहिँ झल्काउँछ कि, तर लुगाले चाहिँ मान्छे यस्तो छ उस्तो छ भनेर डिटरमाइन चाहिँ गर्छ जस्तो लाग्दैन होइन। सिम्पल लुगा लाएर खतरा धनधनी मान्छेहरू पनि सिम्पल लुगा लाएर, लोगोसोगो नभएको लुगा लाएर टक्क गएको पनि देखिन्छ होइन। पैसै नभएको, खल्तीमा पैसै नभएको मान्छेहरूले पनि ए धरो पुरा चेन सेन लाएर हिँडेको पनि देखिन्छ।
सो पर्सनालिटी कति सेलिब्रेटीहरूको चाहिँ सुनिन्छ कि अब एकचोटि लगाएको लुगा फेरि लाउँदैनन् भन्ने, अब तपाईँ पनि त्यही उसमै गइराख्नु भएको छ होइन, कुनै दिन त्यस्तो छ अब म पनि अब खतरा सेलिब्रेटी भएपछि एकचोटि लगाएपछि म फेरि त्यो लुगा हेर्दिनँ भन्नेवाला
अनि त्यो मान्छेको पर्सनालिटी हो जस्तो लाग्छ त्यो चाहिँ। हजुर होइन होइन त्यस्तो चाहिँ छैन, तर मिडियामा चाहिँ सकेसम्म बाहिर देखिँदाखेरि चाहिँ अलिक डिफ्रेन्ट तरिकाले देख्यौँ, एउटै नाचको चाहिँ नगरौँ भन्ने हुन्छ। एकचोटि दुईचोटि त्यो होइन लगाइरहेको हुन्छु म त, त्यो कलर नखुलिने बेलासम्म लगाउँछु म त। हजुर
लगाउनुहुन्छ। सो फेभरेट ड्रेस के हो तपाईँलाई?
फेभरेट ड्रेस त मेरो कट्टु नै हो। म हाफ प्यान्टै हाफ प्यान्ट, हाफ प्यान्टमा आनन्द लगायो, त्यो जर्सीको कट्टुहरू हुँदैन झन्, त्यो जर्सी र त्यो तलपट्टि लगाउने त्यो जर्सीको तलपट्टिको त्यो लगायो, माथि लगायो, टक्क हिँड्यो त्यस्तै।
स्पेसल पर्सनले दिएको एकदमै बेस्ट फेभरेट ड्रेसहरू केही छ?
त्यस्तो केही पनि छैन, स्पेसल पर्सन नै हुनु हुँदैन। अब के पछि हुन्छ होला, पछि दिनुहुन्छ होला केही। हजुर
ओके, यता सर म्यामतिर पनि जाउँ, अलिकति स्मार्ट पोइन्टको बारेमा भनिदिनु, कस्तो कस्तो खालको ड्रेसहरू पाउँछ यहाँ?
सम्पूर्णलाई फेरि पनि नमस्कार। हाम्रो स्मार्ट पोइन्टलाई सम्झेर सम्पूर्ण कस्टमरहरू चाहिँ आइदिनु होला होइन। अनि हाम्रो स्मार्ट पोइन्टमा चाहिँ विशेष गरेर सबै खालकोलाई, सबै उमेर समूहले सुहाउने खालको क्याजुअल, फर्मल, जिन्स सबै खालको चाहिँ भेराइटी पाउँछ। हाम्रोमा डक्टर डेनिमको यो अथोराइज सोरुम हो केएल टावरमा भने, साथै हाम्रो डेनिम एन्ड डेभिल्स पनि केएल टावरको अथोराइज सोरुम हो। हामी दुईवटा ब्रान्ड बेच्छौँ र साथमा एकदमै राम्रो खालको हाई क्वालिटी फेन्सी आइटमहरू चाहिँ छ। हजुरहरूले पनि सबैले देखिसक्नुभयो होइन, यहाँ घुम्दा पनि राम्रै लाग्यो भन्नुभयो होइन त सर? कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो मलाई त।
हजुरको हाम्रो जुन अप्पर आइटमहरू छ नि, जस्तो अहिले गर्मीको जाडोको दुइटै राख्छौँ हामी, किनभने चाहिँ अहिले चाहिँ युथहरू चाहिँ नेपालभन्दा पनि बाहिर जानुहुन्छ, ठ्याक्क अपोजिट हुँदो रहेछ कहिलेकाहीँ।
हजुर
त्यसले गर्दा नै हामी दुइटै सिजनको चाहिँ राखिरहेको हुन्छौँ र सकेसम्म सस्तोमा राम्रो सामान कसरी दिने हाम्रो यति हो, त्योभन्दा अरू केही पनि छैन। उहाँले हेरिसक्नुभयो, यहाँ हाम्रो बोर्डमा नि हाम्रो त्यही छ, सधैँ सकारात्मक सोच्नु, सबै चिज राम्रो होस् राम्रो गर्न सकौँ, त्यति हो, त्योभन्दा अरू त छैन होइन। सक्दो अब प्रयास गर्ने हो, कस्टमर नै हाम्रो लागि भगवान् हो, हामी त काम गर्ने नै हो, हामी सकेसम्म कसरी राम्रो दिन सक्छ, कसरी बेटर गर्न सक्छ, त्यति नै हो होइन।
हजुर, thank you, thank you, thank you.
ल thank you.
म्यामबाट पनि जम्मे स्मार्ट पोइन्टको बारेमा
अब फेरि पनि अन्तिममा चाहिँ यही भन्न चाहन्छु कि स्मार्ट पोइन्ट भनेकै हजुरहरूलाई स्मार्ट बनाउने ठाउँ। अबदेखि चाहिँ हजुरहरू हाम्रो पसलमा आउनुहोला है, भिजिट गर्नुहोला। फेरि पनि अर्को मौका पाऊँ, हामीले पाऊँ मौका हजुरहरूलाई देख्न।
यहाँको ड्रेस लगाएर कुल भइन्छ भनेर कुल बोयलाई तपाईँहरूले ब्रान्ड एम्बेसडर सिलेक्ट गर्नुभएको
हो नि।
हो नि, यहाँको सामान लाएर एकदम कुल भइन्छ नि त, त्यही भएर नि।
Brand ambassador स्मार्ट पोइन्टको ब्रान्ड एम्बेसडर भन्दा नि म चाहिँ डक्टर डेनिमकै ब्रान्ड एम्बेसडर हो भनौँ न।
ओपनिङमा उहाँलाई
हजुर
बिचमा। ओके, यता सर दीपक सरबाट पनि केही जाओस् स्मार्ट पोइन्टको बारेमा, अघि नै भन्नु
फेरि पनि नमस्ते। ल अन्त्यमा यसमा नाम भनिहाल्नु, स्मार्ट पोइन्ट। स्मार्ट हरेक कुरा जहिले पनि पोइन्टेड स्मार्टमा हुन्छ क्या, मलाई चाहिँ त्यसरी एनालाइसिस गरेँ। त्यस कारणले स्मार्ट पोइन्ट भन्ने बित्तिकै हामी पोइन्टेड ठाउँमा छौँ, पोइन्टेड भनेकै स्मार्ट ठाउँमा हुन्छ। र स्मार्टले डक्टर डेनिम अघि पनि मैले भनिहालेँ, डक्टर डेनिम लगायत अरू पनि हामीसँग राम्रो राम्रो यहाँ सामान म सधैँ आउँदाखेरि एकचोटि हेरेरै जान्छु होइन, एकदमै राम्रो लाग्छ। अनि अर्को कुरा पनि के छ भने फेरि सानो कुरा मैले जोडिहालेँ, केएल टावरमा सामान छ, हामी फेन्सी पसल छ भन्दा ओहो त्यहाँ त महँगो पर्छ कि भन्ने पनि एउटा मिसकन्सेप्ट पनि जान सक्छ। किनभने ओ टावरमा पसल छ, स्मार्ट पोइन्ट, त्यहाँ त अब छुनै नसकिने होला कि, त्यो पनि लागेन क्या मलाई त। फेरि त्यो रेटको रिजनेबल प्राइसमा पनि एकदमै जस हामीले जस्तो नर्मली बाहिर किनेर आउँछौँ त्यो तरिकाको पनि यहाँ सर्भिस दिएको जस्तो मलाई लाग्यो।
Thank you so much.
त्यस कारणले हामीले सबैले स्मार्ट पोइन्टलाई सम्झ्यौँ। यो केएल टावर सेकेन्ड फ्लोरमा हामी सबै आउँ। हस्, thank you.
Thank you.
सकम।
ओके, यो जाँदा जाँदा अलिअलि होस्टेलको नि कुरा गरौँ होइन।
ए होस्टेलको त अब के कुरा।
तपाईँ अब जापान जाँदै हुनुहुन्छ नि होइन?
हजुर जापान म आउँदैछु चाँडै नै, 20 मार्च चाहिँ नागोया, 21मा चाहिँ टोकियो आउँदैछु। सबैजनासँग भेटौँ। भोलि चाहिँ म आउँदैछु धनगढी। धनगढी मेरो आफ्नो ठाउँ, आफ्नो गाउँ। धनगढीमा चाहिँ आगो बाल्नुपर्छ। मैले रेडी राखिसकेँ सबजना, त्यहाँ केटाहरू सब रेडी छन्।
ग्याङ, कुल ग्याङ।
कुल ग्याङ होइन कि धनगढी ग्याङ हो, बुझ्नु भएन। कुल ग्याङ त नेपालभरि हो, त्यहाँ धनगढीको ग्याङ फेरि छुट्टै छ माया गर्ने। त्यहाँ भोलि के के हुन्छ त्यहाँ हेर्दै जानु न ल।
तपाईँ होइन अस्ति के अरे लगभग फिल्म रिलिज भएको 3-4 दिनपछि मेबी किर्तिपुरमा होला रुनु पनि भएको थियो, अहिले टिकटकभरि भाइरल छ क्या त्यो भिडियो।
ए हजुर त्यो के हो भन्दाखेरि म अहिले धनगढी जहाँ उता सुदूरपश्चिम जान पाएको छैन, अनि विशेष गरी किर्तिपुरमा चाहिँ सुदूरपश्चिमको टोलीहरू यस्तै छ क्या।
किन रुनु भएको थियो त्यति बेला चाहिँ?
अनि त्यहाँ हलमा छिरेको बेलामा त्यो एक्कासी माया पाउँदाखेरि आफ्नै गाउँठाउँमा आफ्नै दाजुभाइ भेटेको जस्तो फिल हुने क्या। के छ ला के हो ए बबाल गरे दाइले, त्यस्तो कुराहरू आएपछि आफै नै मन भावुक हुँदो रहेछ। मान्छेहरू कमेन्टमा देखिरहेको थियो बुवालाई सम्झेर उ गरेर सम्झिनु त सम्झेको थियो, तर जुन माया मलाई त्यहाँको दाजुभाइले दिनुभएको थियो, जुन माया मलाई आफ्नो उता ठाउँको मान्छेहरू यहाँ बसोबास गर्ने, हाल यता बसोबास गर्ने दाइहरूले दिनुभएको थियो, त्यो माया देख्दाखेरि अब त्यो अनएक्सपेक्टेड कुराहरू भयो नि त त्यहाँ कुरा। अब त्यस्तो माया पाउँदाखेरि एक्कासी त्यस्तो भावुक चाहिँ भएको म चाहिँ त्यो
किन पहिलो दिन दोस्रो दिन तपाईँ रुनु भएको थिएन होइन?
हजुर
सायद मेबी चौथो दिन भयो कहिले हो।
हजुर पहिलो दिन दोस्रो दिन त्यस्तो त्यो मनको फिलिङ्सको कुरा हो। केटा मान्छे रुँदैन कसले भन्छ र होइन, केटा मान्छे रुन्छ, तर माया त्यस्तो माया गरिसकेपछि अब रुनु परिहाल्यो। अब मनबाटै नै त्यस्तै भयो कि म चाहिँ विक भएर
जिन्दगीमा कहिले त्यस्तो माया पाएर कहिले रुनु भएको छ पहिला?
त्यसरी माया पाएर चाहिँ रोएको थिएन, त्यही भएर त रोएँ दाइ होइन। धेरै माया त्यहाँ देखेँ कि मैले एक्कासी त्यत्रो देखिसकेपछि म आत्तिएँ पनि भनौँ न। त्यहाँ किर्तिपुरमा त फेरि ओहो टेबल सेबल भाँच्नेदेखि लिएर के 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 पो भयो त्यहाँ। अनि पछि त्यसको लागि सरी म है, टेबल सेबल भाँचियो के कुराहरू गऱ्यौँ त्यो बुवाहरूले, तर माया दिइराख्नु भएको छ किर्तिपुर ग्याङ।
ए
किर्तिपुरबाट जति पनि जना हुन्छ, उता सुदूरपश्चिमबाट आएर हाल किर्तिपुर बस्ने जति पनि जनाले हेरिराख्नु भएको थियो होस्टेल 3, सबैलाई माया छ। त्यो रोएको होइन म, त्यो दुःखको आँसु होइन, त्यो खुसीको आँसु हो। कुलबोय खुसीले हाँसेको त्यो चाहिँ है। Thank you.
तपाईँ भोलि अब धनगढी जाँदै हुनुहुन्छ होइन? तपाईँ मम्मीलाई पनि भेट्दै हुनुहुन्छ।
हजुर
अब यहाँ त मेबी लेडिजको छैन, मम्मीलाई चाहिँ के लिएर जानुहुन्छ गिफ्ट?
ए मम्मीलाई म अहिले दिन सक्ने भएकै छैन, अझै दिन सक्ने हुँ, दिन सक्ने भएपछि खतरै कुरा दिन्छु होला मम्मीलाई भनौँ न, नाति रे के।
लुगा चाहिँ?
त्योभन्दा अगाडि त बुहारी दिनु होला नि त।
नातिभन्दा अगाडि त बुहारी दिने होला नि त।
होइन त्यस्तो फिक्सै छैन अहिले भर्खर।
आमालाई कस्ती बुहारीको खाँचो छ?
हजुर जस्ती
तपाईँलाई कस्ती श्रीमतीको खाँचो छ?
होइन, त्यस्तो खान्छ अहिले श्रीमती भन्दा पनि अहिले त अब नेक्स्ट प्रोजेक्टको खाँचो छ, नेक्स्ट प्रोजेक्टमा काम गरौँ, नेक्स्ट मुभीमा काम गर्छु, अनि त्यही नै हो।
नाति भने तपाईँलाई छोरा जन्माउन एकदमै रहर हो त्यसो भए।
होइन छोराछोरी मलाई त छोरी हो, मेरो त छोरी डटर नै लभ हो।
सो ए भन्नु डटर सोचिसक्नु भयो भने त छोरीको नाम नै सोचिसक्नु भयो होला नि त, छोरी नै भयो भने।
बाउ भन्नु न, छोरीको नाम चाहिँ अहिले सोचेको छैन, पछि सोच्नु पर्ला बिस्तारै।
Cool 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 daughter. हजुर हुन्छ, thank you so much सबैजना हजुरहरू मिडियाकर्मी हजुर जति पनि आउनुभएको छ हजुरहरूलाई पनि धेरै धन्यवाद, कभरेज गरिदिनु भयो आज यो।
ओके।
Thank you.